नमस्कार, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। जुन एउटा राशि आफू जीवनमा एउटा विषय बीचको एउटा अब्जसै अब्जसको एउटा भारी बोकेर अरूको लागि पाइला पाइलामा सहयोग गरिरहने, जति सहयोग गरिरहँदा पनि जीवनमा एउटा यो अब्जसै अब्जस मात्रै पाइरहने र जीवनमा एउटा चुनौतीका सामनाहरू पार गर्दै एउटा त्यो समाज सेवामा अविच्छिन्न रूपबाट पाइला बढाउने एउटा राशिको बारेमा म आज डे वानदेखि लिएर सबै कुराको विषयवस्तुमा चर्चा र परिचर्चा पनि गराउन चाहन्छु। तपाईँहरूले एकदम धेरै राख्नुभएको जिज्ञासा कुम्भ राशिको लागि कुन कुन राशिहरू खराब हुन्, कुन कुन राशिसँग विवाह गर्नको लागि उपयुक्त छैन हैन, र तपाईँको लग्न अनुसारको कुन कुन महिनाहरू शुभ हुन्छ, कुन कुन महिना अशुभ रहन्छन् हैन, यहाँको लागि विवाह गर्न मिल्ने र व्रतबन्ध गर्न मिल्ने यहाँको लागि के कस्ता खालका योहरू छन्, म आजको भिडियो केवल तपाईँ कुम्भ राशिको लागि बताउन चाहन्छु। यो भिडियो यहाँको लागि जीवन प्रयत्नसम्म अथवा तपाईँलाई गएर धेरै लामो कालखण्डसम्म तपाईँलाई यो भिडियोले सबैभन्दा महत्त्वपूर्ण एउटा सन्देश दिनेवाला छ। कहीँ कतैतिर तपाईँले यसलाई सुरक्षित राखेर तपाईँ यो भिडियोलाई चाहेको बेलामा तपाईँले हेर्नको लागि मिल्ने एउटा खालको भिडियो हो। त्यसैले तपाईँ यहाँ यो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई सुरक्षित राख्नको लागि यस्तै यस्तै भिडियो ल्याउने नै छु। यसलाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। कुम्भ राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यदि तपाईँ रिलेसनमा रहनुहुन्छ वा कुनै पनि प्रकारको पार्टनरसँग कतिपय सहकार्यमा काम गर्दै गर्नुहुन्छ, कुन कुन राशि खराब छन्, के के छन् तपाईँको लागि म आज यहाँलाई विस्तृतमा बताउन चाहन्छु। लग्न अनुसारबाट बताउन चाहन्छु। राशि अनुसार त यहाँको लागि सबै कुम्भ राशिको लागि एउटा भइ नै हाल्यो, तर लग्न अनुसार पनि यहाँको लागि म कुन कुन महिनाहरू शुभ रहन्छन्, कुन महिनाहरू अशुभ रहन्छन् विस्तृतमा भने बताउन चाहन्छु। यहाँको माझबाट अगाडि बढ्न चाहन्छु। प्रिय तपाईँ कुम्भ राशि भएका महानुभावहरू, तपाईँ एउटा कुम्भ राशि भन्ने बित्तिकै तपाईँको राशिको स्वामी हुन्छ शनि ग्रह। कुनै पनि काम कार्यहरू तपाईँ गर्दै गर्नुहुन्छ भने तपाईँलाई क्षणिक रूपमा कतिपय विषयवस्तुमा थोरै आक्रोशहरू पैदा होला, केही थोरै घमण्डताहरू होला, रिसको आवेश पनि तपाईँमा अलिकति स्वाभाविक रूपबाट धेरै थोरै अलिकति तपाईँमा गएर रहन्छ, तर पनि ती कुराहरूलाई तपाईँले समयअनुसारबाट बिर्सिँदै जानुहुनेछ र तपाईँ एउटा सत्कर्मको लागि, अरूको भलाइको लागि काम गर्नुहुन्छ। तपाईँ जीवनमा आफू मरेर पनि तपाईँ अरूको लागि उद्धार गर्ने, अरूकै लागि समाजसेवा गर्ने तपाईँ एउटा महत् मात्रै 12 राशि मध्येकै सबैभन्दा पावरफुल राशि तपाईँ कुम्भ राशि हो। त्यसैले कुम्भ राशि भएका प्रिय महानुभावहरू, तपाईँ कुम्भ राशि भन्ने बित्तिकै कुम्भ राशिबाट हेर्दाखेरि तपाईँलाई सबैभन्दा बढी अशुभ राशिहरू कुन कुन हुन्छ त तपाईँको लागि? यदि तपाईँ कुनै पनि काम कार्य गर्नुहुन्छ, तपाईँ कुनै पनि विषयवस्तु तपाईँ केही महत्त्वपूर्ण प्रकार थालनी गर्दै गर्नुहुन्छ भने तपाईँको लागि कुन महिनाहरू शुभ रहन्छन्, कुन राशिहरू अशुभ रहन्छन्, यो जानकारी गराउन चाहन्छु। तपाईँ चाहे यी मैले यहाँलाई अशुभ भनेका दिनहरूमा सायद तपाईँले यात्राहरू गर्दाखेरि, यात्रा गर्दा भनेको वैदेशिक सम्बन्धीको यात्राहरू गर्दाखेरि वा जीवनमा अहिलेसम्म नगरेका शुभ कार्यहरू थालनी गर्न खोज्दै गर्दाखेरि, धनराशिहरू खर्च गरेर गर्न सक्ने कामहरू गर्न लाग्दै गर्दाखेरि तपाईँको लागि यी कुराहरूले ध्यान दिनुहोला। यदि तपाईँको राशि कुम्भ छ र तपाईँको भने तपाईँको लागि सबैभन्दा महत्त्वपूर्ण एउटा त यदि तपाईँ विवाह कतिपय कुराहरू गर्न चाहनुहुन्छ भने कुन कुन राशिसँग सकभर तपाईँले विवाह गर्दै नगर्नुहोस्। राशि यहाँ भगुट ज्योतिषी कहाँ गइसकेपछि तपाईँको लागि गएर यसलाई चाहिँ ओहो यो त राशि मिलेन, भगुट लाग्यो, तर विवाह नगर्नु भन्ने खालको चलनहरू आउँछ नि ठ्याक्कै लाएर। राशि भनेको तपाईँको भावनात्मक विषयवस्तुलाई गएर जोड्ने हो, एकाकार गर्ने हो, पुलको काम गर्ने हो। किन तपाईँको दुई बिचका जुन एउटा फरक फरक प्रकारका एउटा इनर्जीहरूलाई त्यसलाई एउटा मध्यस्थकर्ताको भूमिकाबाट सामञ्जस्य तरिकाले अगाडि लाने हो। त्यो अन्तर्गतमा तपाईँ प्रिय तपाईँ कुम्भ राशि भएका महानुभावहरू, तपाईँको लागि सर्वप्रथम त एउटा नमिल्ने राशि भनेको तपाईँको राशिबाट नवम अथवा पञ्चम राशिहरूलाई पनि विवाह बन्धनहरू गर्नको लागि शुभ मानिन्न। जस्तो भनेको मिथुन राशि छ भने यदि तपाईँको प्रेमिकाको अथवा प्रेमीको कसैको मिथुन राशि छ भने तपाईँको राशि कुम्भ हो भने तपाईँसँगको प्रेम अथवा विवाह बन्धनको लागि दीर्घकालीन तरिकाले राम्रो मानिन्न।
होला। क्षणिक समयको लागि तपाईँ यदि कुम्भ राशि भए पनि तपाईँको प्रेमी अथवा प्रेमिकाको मिथुन राशि छ भने क्षणिक समयलाई त उहाँलाई राम्रो रहला, तर यी विवाह कतिपय कुराहरू भन्ने कुराहरू आजलाई होइन भोलि भविष्यसम्मको लागि सोचेर गर्ने कर्म हो। त्यो तपाईँको लागि एउटा कुरो त त्यो राम्रो मानिन्न, यो महत्त्वपूर्ण नोट गरेर राख्नु होला। अर्को कुरो के छ भने तपाईँको राशि कुम्भ छ भने तपाईँको प्रेमी अथवा प्रेमिकाको राशि कर्कट छ भने पनि यहाँलाई गएर ठ्याक्कै षडाष्टक पर्छ, यो पनि तपाईँको लागि विवाह गर्नको लागि उपयुक्त रहँदैन। किन भन्दाखेरि यहाँको लागि कर्कट राशिबाट गर्दाखेरि यहाँलाई आठौँ पर्छ कुम्भ राशि, कुम्भ राशिबाट गर्दा यहाँ छैटौँ पर्छ, यहाँबाट गर्दा गर्दा त छैटौँ पर्छ, ठिकै ठिकै हुन्छ तर होइन हुन्छ, तर कर्कट राशिबाट नै सम्बन्ध हेर्न पर्ने हुन्छ। तपाईँको जोडिने भनेको तपाईँबाट मात्रै हिसाब गर्ने होइन कि तपाईँको आउने मान्छेहरूबाट नै हिसाब गर्ने हो। त्यसैले गर्दाखेरि तपाईँलाई कर्कट राशिसँग तपाईँको सम्बन्ध भने राम्रो रहँदैन। फेरि स्वाभाविक रूपबाट तपाईँको राशि शनि ग्रह हो तपाईँ कुम्भ राशिको, र कर्कट राशिको स्वामी भनेको चन्द्रमा ग्रह मन कारक हो। यी दुइटै एक आपसमा भने विष योग बन्नुहुन्छ र चन्द्रमाले अलिकति नेगेटिभ कुराहरू बढी सोच्ने, थिङ्किङहरूतिर विचारहरूतिर केन्द्रित रहने भएको हुनाले कर्कट राशि छन् तपाईँको विवाह बन्धनहरू अथवा शुभ यी कार्यहरू गर्नको लागि तपाईँलाई वर्जित गरिन्छ। यो राशि पनि अशुभ छ। त्यसरी अर्को राशि छ तपाईँ कुम्भ राशिको लागि कन्या राशि पनि अशुभ रहन्छ। किनभने तपाईँकोबाट सम्बन्ध हेर्ने गरिन्छ, यहाँबाट गन्दाखेरि यो राशि आठौँ पर्छ, यसरी नै एक गनिन्छ है तपाईँको राशिलाई पनि, एक गनिन्छ, दुई गनिन्छ, तिन गनिन्छ, चार गनिन्छ, पाँच गनिन्छ, होइन पाँच अशुभ मानिसक्यो, छ गनिन्छ, छबाट पनि तपाईँलाई अघि नै यहाँ यो षडाष्टक पऱ्यो, यो पनि अशुभ मानिसक्यो, सात मानिन्छ, सातहरू चाहिँ राम्रो हुन्छ है यहाँलाई भनेको यो चाहिँ अष्टम पर्छ, यहाँ सात भएपछि यहाँ अष्टम पर्छ, यो अशुभ मानिन्छ तपाईँ कुम्भ राशिको लागि। यो एउटा महत्त्वपूर्ण ध्यान दिनु कुराहरू। त्यसैले कन्या राशिसँग सम्बन्ध राम्रो रहँदैन। कुन कुन राशि? मिथुन राशि, कर्कट राशि, कन्या राशि र तपाईँको लागि यो राशिसम्म तपाईँलाई राम्रो मानिन्न। र अब यहाँ तुला राशिसँग त तपाईँको सम्बन्ध यहाँ कुम्भ राशिको लागि ग्रहको हिसाबले हेर्नुपर्दा यहाँ सबै एकदम मित्रवत सम्बन्ध हो है, एकदम धेरै राम्रो खालको सम्बन्ध हो यहाँ। किन यसको स्वामी शुक्र ग्रह हुन्छ। यदि तपाईँ तुला, तपाईँको प्रेमी अथवा प्रेमिकाको तुला राशि यो छ भने त्यो चाहिँ शुक्र ग्रह हुन्छ, तर तपाईँको राशि शनि ग्रह हुन्छ। यो दुईटा चाहिँ सबैभन्दा बढी मित्रवत कारक ग्रह हुन्। तर राशिको कनेक्सनबाट यहाँ नवम र पञ्चम पर्छ, त्यसले गर्दा पनि सकभर मिलेसम्म यहाँको लागि अहिले नै भनिसक्यो, मिथुन राशिसँग पनि तपाईँको लामो आजलाई सोच्ने होइन भोलिलाई सोच्ने हो, त्यो भएर यो राशिसँग तपाईँको सम्बन्धहरू विवाह बन्धनहरू सकभर नगर्दा राम्रो। अब गर्ने तपाईँहरू एक अर्का बिचमा बाँच्नै सकिन्न कतिपय कुराहरू, त्योहरू अर्को सपना धेरै देख्नुहुन्न होइन, भोलिका कुराहरू बरु जे हुन्छ हुन्छ भनी खालको विषयवस्तुको जोखिम मोल्न चाहनुहुन्छ भने केही छैन। यो भन्ने विषयवस्तु तपाईँकोबाट तकदिरमा लिएर आइरहेका विषयवस्तुहरू हुन्, त्यो भने तपाईँले यहाँको लागि आफै विचार गर्नुहोला। तर ज्योतिषीय हिसाबमा नवम पञ्चम षडाष्टकहरूलाई राम्रो मानिन, त्यसै गरी तुला राशिलाई पनि त्यति धेरै राम्रो मानिन। र यो कुरो तपाईँको राशि कुम्भ हो र तपाईँको प्रेमी अथवा प्रेमिकाको राशि पनि मकर हो भने यो पनि राम्रो मानि। किन ठ्याक्कै यहाँबाट हेर्दा के छ, दोस्रो र बाह्रौँ पर्छ। ज्योतिषीय हिसाबमा यहाँलाई गएर 4 8 12 भनेर भाषामा आउँछ बढी धेरै जसो, त्यसै गर्दा यहाँ बढी 8 12 चाहिँ सबैभन्दा बढी अशुभ छ है। त्यो भएर यहाँको लागि राम्रो मानिन्न, यो कुराहरू गर्नको लागि नि राम्रो मानिँदैन तपाईँको लागि है। त्यसै गरी तपाईँको राशि अर्को एउटा राशि मीन राशि छ भने तपाईँको लागि ठ्याक्कै दोस्रो र बाह्रौँ पर्छ। तपाईँको प्रेमी अथवा प्रेमिकाको मीन राशि छ भने तपाईँसँगको पनि विवाह बन्धनहरू गर्नको लागि यो पनि शुभ मानिन्न। अब कुन कुन राशिसँग शुभ मानिन्न त तपाईँ कुम्भ राशिको लागि भन्दा एक नम्बरमा मिथुन राशि, दोस्रो नम्बरमा कर्कट राशि, तेस्रो नम्बरमा तुला राशि, त्यसपछिकोमा यहाँको लागि कन्या पनि भयो, तुला पनि भयो, त्यसपछि मकर पनि भयो, त्यसपछि कुम्भ पनि भयो। बाँकी अरू राशिहरू यहाँको लागि सबैभन्दा बढी शुभ रहन्छ। अब तपाईँ कुम्भ राशिका महानुभावहरूको लागि त्यो सबैभन्दा बढी शुभ रहने हो। अब यदि तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, यदि तपाईँ यो वर्ष विवाह गर्नको लागि यदि तपाईँ परिस्थितिमा सोचिरहनु भएको छ भने कुन महिना सबैभन्दा बढी उपयुक्त हुन्छ त यहाँको लागि हेर्नुपर्दा, यदि तपाईँको जन्म असार साउनमा भएन भने तपाईँ कुम्भ राशि भएका महानुभावहरू तपाईँको जन्म यदि यहाँको लागि हेर्नु पर्दाखेरि एउटा कुरो त साउनमा भएको छैन भने तपाईँको लागि फागुन महिना भएको छ भने त मिलेन। फागुन महिनामा तपाईँलाई यदि साउनबाट हेर्दाखेरि, किन राशिबाट गन्दा पनि आठौँ महिनामा मिल्दैन, यहाँलाई आठौँ महिना र बाह्रौँ महिना मिल्दैन है तपाईँको लागि। किन राशिबाट पनि लग्न तपाईँको सूर्य बसेको ठाउँबाट पनि, तर यहाँलाई हेर्नु पर्दाखेरि यो तपाईँको के छ भन्दा यो तपाईँको जन्मेको महिना भयो भने सूर्य यहाँ बस्यो भने यहाँबाट आठौँ भनेको ठ्याक्कै तपाईँको कुम्भ राशि नै पर्छ, तपाईँको आफ्नै राशि पर्छ। त्यसैले तपाईँको आफ्नो जन्म महिनामा विवाह नगर्नु यो कारणले भनिएको हो। अब रह्यो कुरो यदि तपाईँको फागुनमै जन्म भएको छ र तपाईँको राशि पनि कुम्भै छ भने तपाईँको लागि एउटा त असोजमा विवाह हुने चलन भएन, तर कतिपय कामहरूले चाहिँ कतिपय मान्छेले दसैँका कतिपय आसपासको टाइममा यी कुराहरू गर्न सक्नुहुन्छ, तर सकभर नगर्नु होला, यो पनि राम्रो मानिँदैन। रह्यो कुरो यहाँको लागि मङ्सिर महिना भने शुभै मानिन्छ, मङ्सिर महिना शुभ मानिन्छ। त्यसै गरी यहाँको लागि माघ महिना त तपाईँको राशिबाट ठ्याक्कै 12औँ पर्छ, त्यसले गर्दा माघलाई पनि मिल्दैन र यहाँलाई गएर चैतमा त विवाह हुने कुरा भएन। यो वर्षलाई हेर्नुपर्दा यस्तो छ। यदि तपाईँ अब यो वर्षको लागि हेर्नु पर्दाखेरि तपाईँ कुम्भ राशि हो, तपाईँको यदि जन्म वैशाखमा भएको छ भने तपाईँ कुम्भ राशि छ, तर तपाईँको वैशाखमा भएको छ भने तपाईँको लागि एउटा ठ्याक्कै आफू जन्मेको महिनाबाट आठौँ महिना जुन मङ्सिर पर्यो यो महिना शुभ रहँदैन होइन। त्यसै गरी अर्को महिना भनेको यहाँलाई चैत महिना हो, यो चैत महिना शुभ रहँदैन। यदि तपाईँको कुम्भ राशि छ र तपाईँको वैशाखमा जन्म भएको छ भने यहाँलाई योबाट हेर्दा पनि तपाईँलाई शुभ मानिन्न। यदि तपाईँको कुम्भ राशि हो, लग्न पनि तपाईँलाई मेष लग्न छ भने तपाईँको लागि निश्चिन्त हुनुहोला, मङ्सिर महिना र चैत महिना राम्रो मानिन्न। यी महिनाहरूमा तपाईँले कुनै पनि कर्महरू शुभ कामहरू नगर्नुहोस्, यो महिना तपाईँलाई अशुभ महिना हो। बाँकी महिनाहरू तपाईँलाई समग्रमा शुभ रहन्छ तपाईँको लागि है। यहाँ कुम्भ राशिको लागि एउटा चरण पुरा भयो। यदि तपाईँको राशि कुम्भ छ र तपाईँको लागि जेठमा जन्म भएको छ वा तपाईँको लग्न भने जुन यहाँको लागि वृष लग्नै छ, कुम्भ तपाईँको राशि कुम्भ भए तापनि लग्न भने तपाईँको 2 अङ्क छ अथवा कुम्भ वृष लग्न छ भने तपाईँको लागि अरू कुन महिना शुभ मानिन्न भन्दा एउटा महिना त तपाईँको लागि सबैभन्दा पहिलो महिना त पुस महिना शुभ मानिन्न, किन यहाँबाट गर्दा आठौँ वर्ष पुस महिना, यो महिना शुभ रहँदैन। यो महिनामा कुनै पनि प्रकारको शुभ कार्य नगर्नुहोस्, लेनदेन सरसापटहरू कतिपय कुराहरू शुभ कर्महरू यी कार्यहरू सकभर नगर्नु होला। यात्राहरू पनि सकभर यी दिन यी महिनाहरूमा नगर्नु। अहिले मैले यहाँलाई तपाईँको यदि कुम्भ राशि हो र मेष लग्न वैशाखमा जन्म अथवा यदि भएको छ भने मङ्सिर महिना र चैत महिनामा तपाईँले कतिपय कुराहरू शुभ कार्यहरू थालनीहरू कतिपय कुराहरू यात्राहरू सकभर नगर्नुहोस्, यो महिनाहरूमा खर्च हुन्छ। त्यसै अन्तर्गतमा तपाईँ कुम्भ राशि र वृष लग्न अथवा जेठ महिना जन्म भएको छ भने तपाईँको लग्न वृष छ कुम्भ राशिको लागि भने पुस महिनामा र वैशाख महिनामा तपाईँलाई कुनै पनि कर्महरू गर्नलाई शुभ कार्यहरू गर्नलाई राम्रो मानिन्न, यो पनि तपाईँलाई वर्जित गरिन्छ। त्यसै गरी तपाईँको राशि कुम्भ हो र तपाईँको लग्न भने यहाँलाई मिथुन लग्न छ र वा तपाईँको जन्म भने असारमा पनि भएको छ है। यहाँलाई हेर्नुपर्दा तपाईँको एउटा लागि कुन महिना राम्रो मानिन्न, तपाईँको आफ्नो कुम्भ राशि भएको हुनाले फागुन महिनै शुभ मानिन्न, यहाँको लागि एउटा माघ महिनै शुभ मानिन्न होइन। किन यहाँबाट गर्दाखेरि यो आठौँ पर्छ, माघ महिना आठौँ पर्छ, माघ महिना अशुभ मानिन्छ। त्यसै गरी अर्को भने जेठ महिना अशुभ मानिन्छ। यदि तपाईँको कुम्भ राशिको लागि कुम्भ राशि भए तापनि तपाईँको असारमा जन्मनु भएको छ, तपाईँको राशि पनि तपाईँको लग्न पनि यो मिथुन छ भने तपाईँको लागि माघ महिना र जेठ महिना अशुभ रहन्छ। यी महिनाहरूमा कुनै पनि प्रकारको महत्त्वपूर्ण काम कार्यहरू नगर्नुहोस्। यी कुराहरू तपाईँलाई यो महिनामा भनिएको छ। महत्त्वपूर्ण बुझ्नुपर्ने कुराहरू छन् यहाँलाई। यदि तपाईँको राशि कुम्भ छ र तपाईँको जन्म यदि श्रावण महिनामा भएको छ भने वा तपाईँको लग्न पनि कुम्भ छ है, लग्न पनि कुम्भ छ वा तपाईँको के अरे जन्म पनि साउन महिनामै भएको छ भने यहाँको लागि ठ्याक्कै फागुन महिनामा तपाईँलाई कुनै पनि कर्महरू गर्नलाई शुभ मानिन्न। तपाईँको जन्मेको महिना तपाईँको राशि नै राशिको महिना भए पनि शुभ मानिन्न। अर्को कुरो असार महिना शुभ मानिन्न। यी महिनाहरूमा सरसापट गर्ने अथवा लेनदेनहरू लामो दूरको यात्राहरू नगर्दा सबैभन्दा उत्तम रहन्छ। त्यसै गरी तपाईँको राशि कुम्भ हो, तपाईँको लग्न भने सिंह लग्न छ वा तपाईँको भाद्र महिनामै जन्म छ भने तपाईँको लागि अब कुन कुन महिना शुभ मानिन्न त भन्दा एउटा चैत महिना शुभ मानिन्न, त्यसै गरी अर्को भने यहाँको लागि श्रावण महिना शुभ मानिन्न। यी महिनाहरूमा तपाईँले कतिपय कार्यहरू नगर्नु। यस्ता महिनाहरूमा तपाईँको के अरे रिलेसन होस्, चाहे तपाईँ पार्टनरसँगको काम कार्य होस्, देश विदेश सम्बन्धी यात्राका कुराहरू होस्, कुनै पनि कुराहरू शुभ मानिन्न। त्यसै गरी तपाईँको चाहिँ लग्न कुम्भ राशि भए तापनि तपाईँको लग्न भने कन्या लग्न छ वा तपाईँको जन्म नै असोज महिनामा भएको छ भने तपाईँको लागि पनि ठ्याक्कै लाएर यहाँ हेर्नु त एउटा त वैशाख महिना शुभ मानिन्न, ठ्याक्कै यहाँ गर्दा वैशाख महिना आठौँ पर्छ। त्यसै गरी अर्को भने भदौ महिना तल भाद्र महिना पनि अशुभ मानिन्छ। यी महिनाहरू पनि महत्त्वपूर्ण काम कार्यहरू सकभर नगर्नुभयो भने यहाँलाई राम्रो रहन्छ, गर्न वर्जित गरिन्छ।
कुनै पनि कुराहरू यहाँलाई जस्तो यी महिनाहरूमा विवाहहरू, व्रतबन्धहरू, कतिपय शुभ कर्महरू गर्न राम्रो मानिन्न। अरू बाँकी महिनाहरूमा शुभ मानिन्छ। तपाईँले एकदम ध्यान दिनु होला सबै कुराहरू। अरू बाँकी जुन जुन कुरा भनेको छु त्यो प्लेटफर्ममा तपाईँले ध्यान दिनुहोस्। अरू बाँकी महिना मेरो लागि शुभ छ, यो महिना मात्रै अशुभ रहेछ भन्ने कुरा बुझ्नु होला। तपाईँ यदि तपाईँको लग्न भने कुम्भ लग्न, सरी तपाईँको लग्न भने तुला लग्न छ, राशि त यसै तपाईँको कुम्भ भइ नै हाल्यो र तपाईँको लग्न तुला छ भने तपाईँको लागि एउटा राम्रो नमान्ने महिना के छ? तपाईँको यो राशिबाट आठौँ महिना भनेको यहाँको लागि एउटा जेठ महिना अशुभ मानिन्छ, राम्रो मानिन्न। अर्को असोज महिना राम्रो मानिन्न। अरू बाँकी महिना त यहाँको लागि शुभ रहन्छ, कतिपय कर्महरू गर्नलाई राम्रो रहन्छ। यदि यस्ता महिनाहरूमा तपाईँले यदि तपाईँको लागि कुनै पनि काम कार्य गर्नलाई, भिसाहरू लगाउनको लागि, ट्राई गर्नको लागि पेस कतिपय कुराहरू गर्दै गर्नुहुन्छ भने सायद यस्तो महिनामा तपाईँको भिसाहरू रिजेक्ट भइरहेको, काम कार्य निष्फल भइरहेको पछि रहन्छ। एकदम ध्यान दिनु होला, यो कुराहरू मनन गर्नु होला। त्यसै तपाईँको राशि कुम्भ भए तापनि तपाईँको लग्न भने वृश्चिक लग्न छ होइन, वृश्चिक लग्न छ वा तपाईँको मङ्सिर महिनामै जन्म भएको छ भने तपाईँको लागि एउटा राम्रो मानिन्न असार महिना राम्रो मानिन्न। असार महिना कुनै पनि कर्महरू गर्नको लागि माथि भने जस्तै कतिपय कुराहरू राम्रो मानिन्न। अर्को भनेको सातौँ महिना कार्तिक महिना पनि तपाईँलाई राम्रो मानिन्न। यी दुवै महिनाहरू खर्चका महिनाहरू हुन्, यी समस्याका महिनाहरू हुन्। तपाईँलाई यो महिनाहरूमा कामहरू बिग्रिन सक्ने चान्सेसहरू रहन सक्छन्, खर्चहरू हुन सक्छन्, झमेलाहरू तनावहरू बन्न सक्ने परिस्थिति रहन्छ। स्वास्थ्यमा विविध प्रकारका समस्याहरू पनि आउन सक्ने खालका कुराहरू रहन सक्छन्। समयअनुसारकोबाट ख्याल गर्नुहोला। त्यसै गरी तपाईँको लग्न भने धनु लग्न छ वा तपाईँको पुस महिनामै जन्म भएको छ र तपाईँको राशि त यसै धनु भइ नै हाल्यो छ भने तपाईँ पुस महिनामा जन्म भएको छ अथवा तपाईँको लग्न पनि धनु लग्न छ कुम्भ राशि भए तापनि भने तपाईँको लागि एउटा त राम्रो नमान्ने महिना भनेको श्रावण महिना राम्रो मानिन्न। किन यहाँबाट गन्दा आठौँ पर्छ यो ठ्याक्कै श्रावण महिना यहाँबाट गन्ने हो, 1 मान्ने हो, 2 मान्ने हो, 3 मान्ने हो, 4 मान्ने हो, 5 मान्ने हो, 6 मान्ने हो, 7 मान्ने हो, 8 मान्ने हो। त्यसै गरी अर्को भनेको मङ्सिर महिना राम्रो मानिन्न। यी दुईटाहरू तपाईँलाई खराब महिना हुन्। चाहे तपाईँले कोही कसैलाई गएर विश्वास गरेर दिएका सरसापटहरू हुन् वा तपाईँले नजिकका चिनेको मान्छे भनेर विश्वास गरेर गरेका कारोबारका विषयहरू हुन् वा दिएका सरसापटहरू हुन्। कतिपय तपाईँलाई भने समस्याका परिस्थितिहरू बन्न सक्ने महिनाहरू सायद तपाईँको लागि यस्ता कुराहरू रहन सक्छन्। यो एउटा श्रावण महिना, अर्को मङ्सिर महिना रहन सक्छ, ख्याल गर्नुहोला। त्यसै गरी तपाईँको यदि जन्म वा तपाईँको जन्मेको राशि कुम्भ भए तापनि तपाईँको लग्न भने मकर लग्न छ भने तपाईँलाई सबैभन्दा बढी अशुभ महिना कुन कुन मानिन्छ त भन्दा एउटा त यहाँलाई भाद्र महिना अशुभ मानिन्छ। ठ्याक्कै यहाँ गएर माघबाट गन्दाखेरि तपाईँको एउटा यो भाद्र महिना अथवा सिंह राशि अशुभ मानिन्छ। राशि पनि तपाईँलाई यही हो, सेम हो है। फेरि यहाँलाई मैले जुन कुरा छु ठ्याक्कै यही अङ्कसँग आउने राशिहरू पनि तपाईँलाई अशुभ हुन् है। फेरि यहाँलाई यदि त्यस्तो लग्नहरूबाट पनि तपाईँलाई ती राशिहरू अशुभ हुन्, ती राशिहरूसँग सबर तपाईँले पार्टनरका कामहरू नगर्नु होला है। यहाँले महत्त्वपूर्ण विषयहरू मैले आज एकदम धेरै दिइरहेको परिस्थिति छु। र त्यसै गरी अर्को भनेको यहाँ धनु राशि अथवा धनु पुस महिना पनि तपाईँलाई अशुभ महिनाहरू हुन्। यहाँले यो अङ्कहरूसँग भनेका कुराहरूमा राशि अथवा तपाईँले महिनासँग गएर क्यालकुलेसन गरेर बुझ्नुभयो भने अझ बढी बेस्ट रहन्छ। त्यसै गरी तपाईँको राशि पनि कुम्भ छ, लग्न पनि कुम्भ छ भने तपाईँको लागि एउटा त सबैभन्दा अशुभ महिना भनेको असोज महिना छ, असोज महिना र अर्को भनेको माघ महिना छ। यी दुईटा महिनामा तपाईँलाई केही खर्चहरू समस्याहरू पर्न सक्ने चान्सेसहरू यहाँलाई सबैभन्दा बढी रहन सक्छ। यो महिना पनि तपाईँ ख्याल गर्नुहोला, जोगिनु होला। त्यसै गरी एउटा तपाईँको जन्म भने वा तपाईँको जन्म वा लग्न भने तपाईँको मिन छ, तपाईँको जन्म चैतमा भएको छ, तपाईँको राशि कुम्भ भए तापनि तपाईँको लग्न भने मिन छ भने यहाँको लागि सबैभन्दा बढी खराब महिनाहरू कुन छ त भन्दा एउटा कार्तिक महिना खराब छ। त्यसै गरी अर्को भनेको कुम्भ अथवा तपाईँलाई गएर फागुन महिना खराब छ। तपाईँको लागि यो कुम्भ राशि पनि खराब हुनसक्छ, ख्याल गर्नु होला। तपाईँलाई ती राशि आफ्नै भए तापनि कतिपय मान्छे आफ्नै राशि परे तापनि सम्बन्धहरू कतिपय कुरामा लङ लास्टिङ नजान सक्छ, यो ख्याल गर्नु होला। यहाँले महत्त्वपूर्ण विषयहरू आज भिडियोमा तपाईँले पाउनु भएको छ भन्ने मैले आशा राखेको छु। तपाईँले महिनाहरू पनि यही नै हो, ठ्याक्कै यहाँले तपाईँले जुन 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 मैले तपाईँलाई देखाएको छु ती ती महिनाहरू तपाईँलाई अशुभ छन्, बाँकी महिनाहरू शुभ छन्। यी कुराहरू तपाईँले बुझ्नु होला। अब यदि तपाईँको रिलेसन, तपाईँको प्रेम प्रसङ्ग कस्ता मान्छेहरूसँग कुन महिनामा हुँदैछ विचारहरू सेम विचार यही गर्नु होला है। तपाईँकोबाट यदि तपाईँको यहाँको लागि म अर्को उदाहरण दिन्छु। तपाईँको राशि कुम्भ हो र तपाईँ यदि कुनै एउटा तपाईँको त्यस्तो स्त्रीको अथवा कुनै एउटा साथीको लेडिजको जन्मेको महिना फेरि माघ भइरहेको छ, उसको राशि फेरि धन के अरे यो मकरै छ भने त्यो सम्बन्धहरू लङ टर्म नजान सक्छ है। सपोज यहाँलाई तपाईँको के अरे जन्मेको महिना फागुन छ, राशि पनि तपाईँको लागि कुम्भ छ भने तपाईँको लागि अर्को यदि तपाईँको जन्म कोही अरू जन्म मान्छेको जन्म भएको छ, असोज महिना जन्म भएको छ वा उसको राशि कन्या छ भने यो नि लङ टर्म नजान सक्छ, यो नि समस्या आउन सक्छ, ध्यान दिनु होला। यी ढङ्गबाट बुझ्नु होला। यहाँले महत्त्वपूर्ण विषय त बुझ्नु भएको छ भन्ने अपेक्षा राख्न चाहन्छु। त्यसैले तपाईँ आफ्नो जन्मपत्रिका देखाउनको लागि जीवनमा तपाईँ एकपल्ट निराश भइसक्नु भएको छ, जे गर्दा पनि जति ज्योतिषी कहाँ जाँदा पनि तपाईँले सफलताको भन्ने एउटा बिन्दु पोइन्ट तपाईँले पत्ता लाउन सक्नु भएको छैन भने कहीँ न कतैतिर तपाईँले बोकिरहेका कतिपय कुराहरू, लगाइरहेका कपडाहरू, सङ्गत गरिरहेका साथीभाइहरू वा तपाईँले बसिरहेको घरहरू, गरिरहेको कर्महरू, बसिरहेको ठाउँहरू कहीँ न कतैतिर तपाईँलाई खराब हुन सक्छन्। यी कतिपय कुराहरू लौकिक अथवा तपाईँलाई गएर अदृश्य कतिपय विषयवस्तुले पनि तपाईँलाई जीवनमा अलिकति जिगज्यागपनहरू एकदम धेरै यसले समस्याहरू पाइरहेको हुनसक्छ। ख्याल गर्नको लागि त्यो सबै कुराहरू जान्नको लागि भने यहाँले अनलाइन परामर्श लिनको लागि स्क्रिनमा देखाएको नम्बर, वाट्सएप नम्बरबाट तपाईँले अवश्य अवश्य पनि सेवा सुविधाहरू लिन सक्नुहुनेछ। जुन सुविधा बुधबारको दिनमा र औँसीको दिनमा प्राप्त नरहने कुराहरू यहाँको माझमा जानकारी गराउन चाहन्छु। बाँकी समयपछिमा अवश्य पनि यहाँलाई सेवा सुविधाहरू प्राप्त रहनेवाला नै छन् भन्दै यहाँको माझबाट छुट्टिन चाहन्छु। जाँदा तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई सुरक्षित राख्नको लागि यो भिडियोमा अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब गरिदिनु होला, सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। भिडियोमा एक लाइकको पनि टार्गेट छ, लाइक पनि गरिदिनु होला, धेरैभन्दा धेरै माझमा पुर्याइदिनु होला, सेयर पनि गरिदिनु होला। धन्यवाद।